यहाँहरू सबैजनालाई नमस्कार। मैले योभन्दा अगाडिको भिडियोमा तपाईहरुसँग नेपालका भूगोलको केही कुरा, भौगोलिक अवस्थितिको कुरा गरेको थिएँ भने आज नेपालकै भूगोलको, नेपालको भूगोल अन्तर्गतै रहेर नेपालको भूगोल नै हो भूगोल, नेपालको भूगोलकै कुरा गर्दा हामीलाई अक्षांश र देशान्तर भनेर सोध्छ। अक्षांश अनि देशान्तर भन्छ। नेपालको अक्षांश र देशान्तर कति छ भनेर र कुन हो भनेर हामीलाई बेला बेला सोध्ने गर्छ। नेपालको अक्षांश र देशान्तरका हिसाबले हामी हेऱ्यौँ भने अक्षांश देशान्तर भनेको यही हो। पूर्व, पश्चिम, उत्तर, दक्षिणलाई चाहिँ अक्षांशको कोडिङ पोइन्ट, अक्षांश र देशान्तरको कोडिङ भनेर भनिएको छ। अब हामीलाई सोध्छ के त भन्दा अक्षांश भन्दा बित्तिकै जहिले पनि नर्थ एन्ड साउथ हुन्छ, उत्तर र दक्षिण। देशान्तर जहिले पनि इस्ट र वेस्ट, एउटा पूर्वी देशान्तर अर्को पश्चिमी देशान्तर हुन्छन् भनेर तपाईँ हामीले जानिरहनु पर्यो। देशान्तर भनेका पूर्वी देशान्तर र पश्चिमी देशान्तर। अक्षांश भनेका के हुने भयो त? के अरे अक्षांश उत्तर र दक्षिण। अब नेपाल कहाँ छ भन्ने कुरा आउँछ। नेपाल भन्यो भने नेपाल उत्तरी अक्षांशमा छ, नेपाल अक्षांशका हिसाबले उत्तरमा छ र नेपाल देशान्तरका हिसाबले पूर्वमा छ। यही पिक्चरलाई हामी हेऱ्यौँ भने यो पूर्व, पश्चिम, उत्तर, दक्षिणमा नेपाल यहाँनिर छ कि यो एरियामा, अर्थात् उत्तर र पूर्व, देशान्तरका हिसाबले पूर्वमा र अक्षांशका हिसाबले उत्तरमा छ। अब फेरि भन्छ अङ्कका हिसाबले बोल भन्छ, हामी डिग्रीमा मात्रै सम्झे पुग्छ। 26 30 80 88, 26 30 80 88 भनेर यसरी हामी डिग्रीमा मात्रै सम्झ्यौँ भने पनि पुग्छ। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट भन्छ। यो 26 30 80 88लाई हेर्नु त दुईटा जोडी बन्यो कि बनेन? एउटा 26 र 30 को जोडी बन्यो, अर्को 80 र 88 को जोडी बन्यो। यो दुईटा जोडीलाई हामी 26 30 80 88। अब अघि के भनेका थियौँ? अ भनेको हाम्रो वर्णमाला अनुसार अ अगाडि आउँछ, द पछाडि आउँछ। त्यसैले अगाडिको जोडी अक्षांशको हो, पछाडिको जोडी देशान्तरको हो भनेर यसरी अक्षांश र देशान्तर भन्ने कुरा चाहिँ तपाईहरुले सम्झिनु पर्यो। नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर भनेर सम्झिने। अब अर्को फेरि कुरा सोध्छ के भने नेक्स्ट कुरा सोध्ने भनेको नेपालको नयाँ नक्सा भन्ने कन्टेन्ट आउँछ। नेपालको नयाँ नक्सा भनेर हामी जानिरहनुपर्छ। नेपालको नयाँ नक्सा भन्छ, नेपालको नयाँ नक्सा भनेर हामी सम्झिराखौँ। नेपालको नयाँ नक्सा, यो नेपालको नयाँ नक्सा भन्ने कुरा चाहिँ जसलाई हामी चुच्चे नक्सा पनि भन्छौँ। यो नेपालको एउटा नक्सा थियो, यहाँनिर एउटा चुच्चो चाहिँ जोडिएर आयो। यो चुच्चो भनेको लिम्पियाधुरा, धुरा, कालापानी र लिपुलेख छ। यो यसमा के के छ भन्दा लिम्पियाधुरा, कालापानी र लिपुलेख भन्ने ठाउँलाई समेटेर नेपालको नयाँ नक्सा जारी गरियो, जसलाई हामी चुच्चे नक्सा भनेर पनि चिन्ने गर्छौँ। अब यो नयाँ नक्साको कुरा गर्दा यसरी यो समेटियो कहिले भन्छ। अब हामी यहाँ सम्झिने 2077मा भएको छन्। यहाँ चाहिँ हामी 2077 जेठ 5 जेठ 7, 2077 जेठ 5 गते, जेठ 7 गते, जेठ 31 गते, जेठ 31 र असार 4, यो चारवटा मिति सम्झिनु पर्यो। असार 4 गते यस दिन मन्त्री परिषदले निर्णय गर्यो। मप भनेको मन्त्री परिषदबाट स्वीकृत भयो। यो नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भयो। जेठ 7 गते यो नक्सा सार्वजनिक गरियो। जेठ 31 गते यो नक्सा प्रतिनिधि सभाले पारित गर्यो। प्रतिनिधि सभाले पारित गर्यो। र असार 4 गते यो प्रमाणीकरण भयो र राष्ट्रपतिबाट संविधानको दोस्रो संशोधन प्रमाणीकरण र यो राजपत्रमा प्रकाशन समेत भयो। राजपत्रमा प्रकाशन भनेर यसरी हामी यो नक्सा प्रमाणीकरण र राजपत्रमा प्रकाशन भनेर असार 4 गतेसम्मको सम्झिनु पर्यो। यो चाहिँ नेपालको नयाँ नक्सा भनेर तपाईहरुले सम्झिनु पर्यो, नयाँ नक्सा। यो खास के थियो भने भारतले 76 कार्तिक 16 गतेतिर नेपाली डेट अनुसार चाहिँ एउटा नक्सा जारी गर्यो। भारतले एउटा नक्सा जारी गरिसकेपछि नेपालले पनि त्यसको काउन्टरको रूपमा चाहिँ नेपालले नक्सा जारी गरेको हो, नक्सा दिएको भनेर। अब हामी यहाँ हेऱ्यौँ भने योभन्दा पहिला पनि विक्रम सम्वत 2032 मा, विक्रम सम्वत 2032 मा नक्सा सार्वजनिक भएको थियो र 2049 मा सार्वजनिक नक्सा सार्वजनिक गरिएको थियो। सार्वजनिक हामी यसरी सम्झिँदा 2032 र 2049 मा योभन्दा पूर्व सार्वजनिक गरिएको थियो भनेर तपाईहरुले सम्झिनु पर्यो। अब नक्सासँग सम्बन्धित केही तथ्यहरूको कुरा गरौँ। नेपालको नक्सा जस्तै देखिने जिल्ला बागलुङ भन्ने एउटा जिल्ला सम्झिरहनु। बागलुङ जसको नेपालको नक्सासँग मिल्दोजुल्दो आकार छ, मिल्दोजुल्दो आकार छ बागलुङ भनेर हामी सम्झिने। भने एउटा पोर्चुगल भन्ने देश छ जुन युरोपेली देश हो, पोर्चुगल सुन्नुभएको छ नि, रोनाल्डोको देश हो। यो पोर्चुगल भन्ने देश फेरि नेपालको जस्तै नक्सा भएको देश हो, नेपालको जस्तै नक्सा भएको देश भनेर सम्झिने। भने हामीले जो काउन्टर दिनलाई हाम्रो छिमेकी छ एउटा भारत हो, यो भारतको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको यो सङ्खुवासभा, सङ्खुवासभाको नक्सा चाहिँ भारतसँग मिल्दोजुल्दो छ भनेर भारतसँग मिल्दोजुल्दो आकृति भएको सङ्खुवासभा भनेर यसरी हामी सम्झिनु पर्यो। यसमा सम्झिँदा अब नयाँ नक्साको कुरा पछि अर्को कुरा आउँछ, नेपालदेखि सार्क राजधानी बीचको दूरी भनेर कहिलेकाहीँ सोध्छ। नेपालदेखि सार्क राजधानी बीचको दूरी भनेर हामीलाई क्वेसन सोध्छ। नेपालदेखि सार्क राजधानी बीचको दूरी भन्छ। नेपालदेखि सार्क राजधानी बीचको दूरी। ल हेर्नु, नेपालदेखि देखि सार्क राजधानी बीचको दूरी, राजधानी बीचको दूरी। नेपालदेखि सार्क राजधानी बीचको दूरी भन्यो भने हामी थिदान इकाकोमा भन्ने एउटा फर्मुला सम्झिने। थिदान इकाकोमा, थिदान इकाकोमा भन्ने एउटा फर्मुला चाहिँ याद गरिरहन्छौँ। थिदान इकाकोमा भन्ने एउटा फर्मुला हामीले सम्झिनुपर्छ। थिदान इकाकोमा भनेर, थिदान इकाकोमा। यो भनेको थिम्पू हो, ढा भनेको ढाका, नयाँ दिल्ली, इस्लामाबाद, काबुल, कोलम्बो र माले। यो त सार्क भन्ने उसमा हामी पढ्छौँ नै। अब यो देश कति टाढा भन्यो भने यो हामी सर्टकटमा सम्झिँदा 4 6 7 13 17, 4 6 7 13 17, 13 अनि 17 17, 4 6 7 13 17 23 र 27 भनेर सम्झिने। 23 अनि 27, 23 र 27, 4 6 7 13 17 23 27 भनेर सम्झिनु पर्यो। यो सबै 100 किलोमिटर हो, 100 किलोमिटर भनेर 4 6 7, 400, 600, 700, 1300, 1700, 2300, 2700। अझ यसको वेगमा हामी गयौँ भने अझ ऊ छ, अझ कम चाहिँ ठ्याक्कै यति अङ्क भनेर पनि भन्ने हुन्छ। तर यहाँ मैले नजिकको यसरी राखिदिएको सम्झिन सजिलो हुन्छ भनेर। अब अर्को क्वेसन नेपालका आन्तरिक सिमाना भनेर सोध्छ। नेपालका आन्तरिक सिमानाहरू भन्छ। नेपालका आन्तरिक सिमानाहरू, नेपालका आन्तरिक सिमानाहरू, नेपालका आन्तरिक सिमाना, नेपालका आन्तरिक सिमानाहरू भन्छ। नेपालका आन्तरिक सिमाना भनेको पूर्व, पश्चिम, उत्तर र दक्षिणमा के के छ भन्ने कुरा हो। पूर्व, पश्चिम, उत्तर, दक्षिण। जस्तै नेपालको सबैभन्दा इस्ट, नेपालको सबैभन्दा वेस्ट, नेपालको सबैभन्दा नर्थ एन्ड नेपालको सबैभन्दा साउथ बिन्दु के के हो भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। यो चाहिँ हामीलाई सोध्छ। नेपालको सबैभन्दा पूर्वमा के छ त भन्दा लेलेप भन्ने ठाउँ छ। लेलेप यो ताप्लेजुङ भन्ने जिल्लामा छ। ताप्लेजुङ नेपालको सबैभन्दा पूर्वमा लेलेप छ। यो कहाँ छ त भन्दा